मेरो बुढीले घाँस काटेको हेर, घाँसको थाक
बुढीको ड्युटी
बुढीको ड्युटी हो। म चाहिँ
तलब दिएर।
तलब बिना चाहिँ अहिलेसम्म खाइरहेको छु नि,
के भयो?
तलब बिना खाइरहेको छ। एकछिनमा घाँसको भारी लाउने हो।
मन नबोली गर्छु।
सुँगुरलाई घाँस काटेको है अब गाई चाहिँ छैन, सुँगुर चार पाँचवटा।
सुँगुरलाई घाँस काटेको भन्ने भिडियो चाहिँ पहिलोचोटि होला नि फेरि। सुँगुरलाई घाँस काटेको भिडियो चाहिँ पहिलोचोटि होला नि।
के भन्छ, के आउँछ आउँदैन कुरा। गाई चाहिँ छैन, घाँस खाने गाई होइन, सुँगुर त कहाँ ए अनुहार देखेको छैन।
कतिको
पुग्छ होला हौ यति लानु पर्छ, सुँगुर धेरै होला है,
भयो? ए।
सुँगुर धेरै होला।
खोइ मैले भिडियो खिचेको हो कि बुढीको भारी।
बर्खे झरीमा घाँस काटेको।
कुहिरो त्यहीँ लाग्छ, मान्छे देख्दैन। यहाँको त्यही हो नेचुरल। कुहिरोहरूले धेरै माया गर्छ कि आइबस्छ।
चुम्न बुढीले भारी बोक्यो है घाँसको एक डोको,
अब लाग्यो ड्युटीबाट।
अब तान्छ, डरै छ बुढी त।
गरम भएछ, पानी भएर होला।
आफ्नो चाहिँ अब पालो सक्दैछ। घाँसले पुऱ्यायौँ हामीले। त्यो चारवटा सुँगुरलाई घाँस दिनुपर्ने, पाल्नुपर्ने।
सुँगुरहरू बढेर
गाईले भने धेरै खान्छ घाँस पनि।
सुँगुरहरू बढेर।
कति महिनाको सुँगुर है। उता एउटा चाहिँ बरु अलिकति गतिलै भएको छ, उताको भन्दा पछि लगाएको होला। गाउँले जीवन यस्तै छ। काँक्रो फलेको त अलिक लामै रहेछ, किसिक किसिक परेको छ, बिचरा माया लाग्दो। इस्कुसको बोट हेर्नु, यो बोट मात्रै छ, इस्कुस फल्ने छाटकाटै छैन। अलिक तल तल औलतिर फलेर 40 रुपियाँ किलो बिक्दैछ अरे। हाम्रो चाहिँ बोट अब यो कसरी बेच्नुपर्ने। चाहिँ मुलाबारी, मुला चाहिँ ठिक छ होला। कुहिरोले केही मान्छे देख्दैन। कति साह्रो कुहिरो।